ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। आज वैशाख शुक्ल पक्षको मोहिनी एकादशी व्रत कथाको माहात्म्य लिएर उपस्थित भएको छु। आउनुहोस्, मोहिनी एकादशीको माहात्म्य श्रवण गरेर पुण्य लाभ गरौँ। धर्मराज युधिष्ठिरले सोध्नुभयो, हे कृष्ण, वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो तथा त्यसको त्यो कथा कस्तो छ? मोहिनी एकादशीको कथा सुनाउनुहोस्। यो व्रतको विधि के हो, मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ। श्रीकृष्ण भन्न लाग्नुभयो, धर्मराज, म तपाईँलाई एउटा कथा भन्दछु जसमा महर्षि वशिष्ठजीले रामचन्द्रजीलाई बताउनु भएको थियो। जब सीताजीको वनवासपछि श्रीराम बहुत चिन्तामा हुनुहुन्थ्यो, तब उनले महर्षि वशिष्ठसँग सोध्नुभयो, हे गुरुदेव, कुनै यस्तो व्रत बताउनुहोस् जसले समस्त पाप र दुःखलाई नाश गर्दछ। महर्षि वशिष्ठ भन्नुहुन्छ, हे राम, यद्यपि तपाईलाई नामको स्मरण गर्दा सम्पूर्ण मनुष्यलाई पवित्र शुद्धि प्राप्ति हुन्छ, तैपनि तपाईले लोकहितको लागि प्रश्न गरिहाल्नुभयो। यो बहुतै सुन्दर पक्ष हो। वैशाख महिनाको शुक्ल पक्षमा जुन एकादशी आउँदछ त्यो उसको नाम मोहिनी एकादशी हो। यो एकादशीको व्रत गर्नाले मनुष्य सबै पाप तथा दुःखबाट छुटेर मोह जालबाट मुक्त हुनेछ। अतः यो व्रत दुखी मनुष्यकोले अवश्य गर्नुपर्दछ। अब तपाईँ यो मोहिनी एकादशी कथा ध्यानपूर्वक सुन्नुहोस्। सरस्वती नदीको किनारमा भद्रावती नाम गरेको एउटा नगरी थियो। त्यहाँ द्युतिमान नामक चन्द्रवंशी राजा राज्य गर्दथे। त्यही नगरमा धनवान एवं पुण्यवान धनपाल नामको एउटा व्यापारी पनि बस्दथ्यो। ऊ अत्यन्त धर्मात्मा एवं विष्णु भक्त थियो। उसले नगरमा अनेक भोजनालय, जलाशय भनेको पानी पिउने ठाउँ, कुवा, सरोवर, धर्मशाला आदिहरू बनाएका थिए र बाटोमा सडकमा आँप, जामुन, निम आदि वृक्षहरू लगाएका थिए। उन वैश्यको पाँचवटा छोरा थिए। उनमा धृष्टवृद्धि नामवाला पाँचौँ पुत्र महाप्रतापी थिए। उनका पाँचैवटा छोराहरू महापापी थिए, प्रतापी होइन है, महापापी थिए। उनीहरूले न ब्राह्मणलाई आदर सत्कार गर्दथे, न पितृलाई सम्मान गर्दथे, माता पिताको पनि सम्मान गर्दैनथे, गुरुको पनि आदर गर्दैनथे, कसैको सम्मान गर्दैनथे। उनीहरू वेश्यागामी र जुवाडे थिए, जुवामा लिप्त थिए। उनीहरू पर स्त्रीको साथमा भोगविलास गर्दथे तथा रक्सी, मासु, मद्यपान, मांस आहार गर्दथे। हरेक कुकर्ममा आफ्नो पिताको धन नष्ट गर्दथे। यही कारणले उनको पिता र भाइहरूलाई उसले घरबाट निकालिदियो। घरबाट निकालिदिएपछि उसले आफ्नो गहना र कपडा बेचेर निर्वाह गर्न लाग्यो। घरमा जे छ त्यही बेच्ने हो, अब कमाएर दिने नभएपछि। जब सब धन नष्ट भयो तब वेश्या र साथीसँगै साथीहरूले पनि उसलाई छोडेर गए। ऊ भोक प्यासले अत्यन्त दुखी भएर रहन लाग्यो। तब अन्य कोही आर्थिक सहारा नदेखेर ऊ चोरी गर्न लाग्यो। एकपल्ट ऊ पक्रियो, तर सिपाहीहरूले उसलाई ठुलो व्यापारीको छोरा हो भनेर छाडिदिए। तर फेरि दोस्रो पल्ट पनि पक्रियो। त्यसपल्ट राजाको सामुन्ने उपस्थित गराइयो। राजाले उसलाई बहुत दुःख दिएर नगरबाट बाहिर निकालिदिए, राज्यबाट बाहिर निकालिदिए। ऊ वनमा गयो र पशुपक्षीलाई मारेर खान लाग्यो। बाँच्नु त पर्यो। केही समय पश्चात ऊ बहेलिया भन्ने नाम गरेको वनमा गयो र धनुष बाण लिएर पशुपक्षीहरूलाई मारेर खान लाग्यो। एक दिन त्यो भोकै र तिर्खाले दुखित भएर वनमा शिकारको खोजीमा वनमा घुमिरहेको थियो। कौण्डिल्य ऋषिको आश्रम नजिकै पुग्यो। त्यस समय वैशाख मास थियो र कौण्डिल्य ऋषि गङ्गा स्नान गरेर आउँदै हुनुहुन्थ्यो। उसले भिजेको वस्त्रले त्यो भिजेको वस्त्रमा गङ्गाजल थियो। गङ्गाजलको छिटा पर्नाले उसलाई सद्बुद्धि मिल्यो। कौण्डिल्य ऋषिको भिजेको वस्त्रबाट जुन गङ्गाजल उसको समीपमा त्यहीँ नजिकै थियो, उसको चाहिँ शरीरमा गङ्गाजल पर्दा उसको सुबुद्धि आयो र ऊ मुनिको साथमा हात जोडेर भन्न लाग्यो, हे मुनिश्रेष्ठ, मैले आफ्नो जीवनमा धेरै पाप गरेको छु। तपाईँ त्यो पापबाट छुट्ने कोही साधारण र बिना धनको उपाय बताउनुहोस्। मसँग पैसा छैन, पैसा खर्च गरेर म पुण्य कर्म गर्न सक्दिनँ। उसको दुखी एकदम दयावान एकदम दुखी भएर भनेको कुरा सुनेर ऋषि भन्न लाग्नुभयो, ध्यान दिएर सुन, तिमी वैशाख शुक्ल पक्षमा मोहिनी एकादशीको व्रत गर, यसबाट तिम्रो सबै पाप नाश हुनेछ। ऋषि कौटिल्यको वचन सुनेर ऊ अत्यन्त प्रसन्न भयो र उनले बताउनु भएको विधि अनुसार उसले मोहिनी एकादशीको व्रत गर्यो। गुरु वशिष्ठ भन्नुहुन्छ, हे राम, यो व्रतको प्रभावले उसको सबै पाप नष्ट भयो र अन्तमा ऊ गरुडमा चढेर विष्णु लोक गयो। यो व्रतले मद, मोह, माया आदि सबै पाप नष्ट हुनेछ। यो व्रत जसले गर्न सक्छ, मोहिनी एकादशीको व्रत, यो व्रतले मद, मोह, माया आदि सबै पाप नष्ट हुन्छ। यसको महात्म्यलाई पढ्नाले अथवा सुन्नाले 1000 गाई दान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ। यस दिन गौमूत्रको आचमन गरेर सागरको रूपमा लिनुपर्दछ र व्रतमा दुधबाट बनेको मिठाई वा पदार्थ तथा सबै प्रकारको फल लिन सक्नुहुन्छ। आज एकादशीमा निर्जला व्रत परेन, फलाहार गर्न सक्नुहुन्छ, दुध पिउन सक्नुहुन्छ, दुधबाट बनेको चिजहरू सेवन गर्न सक्नुहुन्छ। हवस् त, अर्को एकादशीमा ज्येष्ठ कृष्णपक्ष एकादशीमा फेरि भेट्ने बाचा सहित सम्पूर्णमा जय श्री कृष्ण।